आज देशैभर उत्साहको साथ मतदान भइरहेको छ, तर यसैबीच दोलखाको तामाकोशी गाउँपालिका वडा नम्बर 4 मा रहेको मालु मतदान केन्द्रमा प्रहरीले एक राउन्ड हवाई फायर गरेको छ भने केही समयको लागि मतदान स्थगित गरिएको छ। काङ्ग्रेस र नेकपा मिलेर बुथ कब्जा गर्न खोजेको आरोप लगाउँदै एमाले र रासोपाले नाराबाजी गरिरहेका थिए भने दलको प्रतिनिधि बस्ने कुरामा विवाद हुँदा एजेन्टले मतदान कर्मचारी माथि नै हातपात गर्न खोजेपछि प्रहरीले हवाई फायर गरी अवस्था नियन्त्रणमा लिने कोसिस गरेको हो। विवादपछि अहिलेको लागि मतदान स्थगित गरिएको छ भने अब सर्वदलीय बैठक बसेर पुनः मतदान सञ्चालन गर्ने प्रयास भइरहेको छ। यसैगरी सर्लाही 4मा पनि बिहान केही समय विवाद भएको थियो, तर अवस्था बिग्रनु अगाडि नै फिल्डमा सिडिओ र मतदान अधिकृत पुगेर सम्झाइ बुझाइ गरेपछि अहिले त्यहाँको माहौल शान्त बनेको छ भने शान्त रूपमा मतदान पनि भइरहेको छ। यस्तै यो पटकको निर्वाचनमा केही ठाउँमा भने जनताले नै बहिष्कार गरेका छन्, जसमा ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 7 का स्थानीयहरूले मतदान बहिष्कार गरेका हुन्। माने भन्ज्याङ 7मा रहेको शहीद स्मृति आधारभूत विद्यालयमा रहेको मतदान केन्द्रमा अहिलेसम्म पनि मत हाल्न कोही पनि नआएको ओखलढुङ्गाका प्रमुख जिल्ला अधिकारी मेक बहादुर मङ्ग्रान्तीले बताए। उनका अनुसार 7 नम्बर वडामा प्रादेशिक अस्पताल बनाउने काम 8 वर्षदेखि पुरा नभएपछि त्यहाँका मतदाताले चुनाव नै बहिष्कार गरेका हुन्। 701 जना मतदाता रहेको उक्त क्षेत्रमा बिहानको 11 बजेसम्म एकजना पनि भोट हाल्न आएका छैनन्। यस्तै दाङको बाँके राष्ट्रिय निकुञ्ज प्रभावितहरूले पनि मतदान बहिष्कार गरेका छन्। दाङ मध्यवर्ती क्षेत्र बबई गाउँपालिका वडा नम्बर 7 को देउती मावि मलाई मतदान केन्द्र र बबई 1मा रहेको जनता आधारभूत विद्यालयको केन्द्रमा बिहानको 11 बजेसम्म एकजनाले पनि मतदान गरेका छैनन्। 682 जना मतदाता रहेको यो क्षेत्रमा लामो समयदेखि बस्ती स्थानान्तरणको माग राख्दै आन्दोलनरत पीडितहरूले चुनाव बहिष्कार गर्ने चेतावनी दिँदै आएका थिए र आफ्नो माग पुरा नभएपछि उनीहरूले मतदानमा सहभागी नभएको बुझिएको छ। यस्तै दार्चुलाका दुई स्थानमा पनि बिहानको 11 बजेसम्म मतदाता आइपुगेका छैनन्। दार्चुलाको नौगढ गाउँपालिका 1 नागुको गौरीशङ्कर माध्यमिक विद्यालय र अपी हिमाल गाउँपालिका 3 को दुधिला स्थित झुक्सु मतदान केन्द्रमा मतदाता आइपुगेका छैनन्। गौरीशङ्कर माविमा 602 जना मतदाता छन् भने झुक्सुमा 346 जना मतदाता रहेको। यस्तै दोलखाको गौरीशङ्कर गाउँपालिका वडा नम्बर 9 को बेदिङमा पनि मतदाताहरूले मतदान बहिष्कार गरेका छन्। बेदिङमा कोही पनि उम्मेद्वार मत माग्न नपुगेको र बेदिङको गुनासो नसुनेको भन्दै मतदाताहरूले मतदान बहिष्कार गरेका हुन्। 133 जना मतदाता रहेको यो क्षेत्रमा बिहानको 11 बजेसम्म कोही पनि मतदान गर्न आइपुगेका छैनन्। खैर, केही ठाउँमा समस्या, केही ठाउँमा बहिष्कार भए पनि देशको अन्य सबै क्षेत्रहरूमा अहिले उत्साहको साथ मतदान भइरहेको छ र विभिन्न ठाउँमा शीर्ष नेताहरूले मतदान गर्दै आफ्नो क्षेत्र प्रवेश गर्ने काम भइरहेको छ। यहीबीच बालेन शाहले काठमाडौँ मतदान गरेर उनी हेली मार्फत झापा गएका थिए भने उनको हेली झापामा ल्यान्ड गर्न नसक्दाखेरि उनी फेरि काठमाडौँ नै फर्किएका छन्। यसै गरिकन रवि लामिछानेले पनि काठमाडौँ मतदान गरेर उनी चितवनतर्फ गाडीबाट प्रस्थान गरिसकेका छन् भने प्रचण्डले पनि चितवनमा मतदान गरेर उनी पनि हेली मार्फत रुकुम पूर्व गइसकेका छन्। यसै गरिकन सबै दलका नेताहरू अहिले आफ्नो क्षेत्रमा दौडधुप गरिरहेका छन् भने नेपाली काङ्ग्रेसका सभापति गगन थापा पनि काठमाडौँ मतदान गरेर अब सर्लाही 4 जाने क्रममा रहेको देखिन्छ। खास गरिकन यो पटकको चुनावमा धेरै उत्साह पनि देखिएको छ, केही ठाउँमा निराश पनि देखिएको छ, केही ठाउँमा झडप पनि देखिएको छ, धेरै ठाउँमा शान्ति अवस्था भएको छ र यो पटकको निर्वाचन शान्ति तरिकाले गर्न, सुशान्ति राम्रो तरिकाले गर्नको लागि अहिले प्रहरीले सक्दो म्यानेजमेन्ट गरिरहेको छ भने कहीँ कतै यदि झडप हुन खोज्छ भने अत्याधिक बल प्रयोग गर्ने आदेश पनि प्रहरीले पाएको छ र जसरी हुन्छ यो पटकको निर्वाचन चाहिँ सही तरिकाले गर्नुपर्छ भन्ने सबैको मनसाय देखिन्छ। र तपाईँ पनि तपाईँको नजिकमा रहेको मतदान केन्द्रमा नडराइकन नआत्तिकन गएर सही व्यक्ति सही पार्टीलाई भोट हाल्नुहोला, किनकि तपाईँको एक मतले अथवा तपाईँले आज दिने दुईवटा मतले यो देशको 5 वर्षको भविष्य तय गर्नेछ, यो देशको आगामी नेतृत्व चुन्नेछ, यो देशको आगामी नीति बनाउने व्यक्तिहरू चुन्नेछ। त्यस कारणले गर्दाखेरि कसैको लकाइ फकाइमा आएर कसैको डर धम्की धाक धम्कीमा नआइकन सही व्यक्तिलाई मतदान गर्नुहोला र नजिकमा रहेको मतदान केन्द्रमा तुरुन्तै पुगेर आफ्नो अमूल्य मत दिनुहोला भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। यो बिहान 11 बजीसम्म अपडेट हो, बाँकी अपडेट दिँदै गर्नेछु। अहिलेको लागि यति नै, हस्त धन्यवाद।